नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति र अब चैत 13 गते भनिएको छ मुलुकले नयाँ प्रधानमन्त्री पाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाईमा दुई सांसद कमी भएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ र बालेन्द्र शाह यो मुलुकको प्रधानमन्त्री बन्दैछन्। सायद सबैभन्दा कान्छो प्रधानमन्त्री बन्ने इतिहास बनाउँदैछन् नेपालको। यस्तो अवस्थामा नेपाली सेनामाथि गम्भीर प्रश्न उठाउन थालिएको छ। नेपाली सेनालाई कहिले सङ्ख्या घटाउने नाममा, कहिले केमा, कहिले केमा सेनामाथि निर्मम प्रहार भइरहेको अवस्थामा गएको भदौ 23-24 गते जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा सेनाका सेनापति अशोकराज सिग्देललाई पनि दोषी करार गरेर मानवाधिकार आयोगमा प्रतिवेदन बुझाइएको छ अध्यक्ष तपबहादुर मगर समक्ष। सेना कसरी दोषी, सेनापति कसरी दोषी, सेनाले पटक पटक पत्रकार सम्मेलन गरेको छ, यो कुरा के हो वास्तविकता? प्रधानमन्त्री तत्कालीन केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई दोषी करार गरेको छ। सुरक्षा परिषदको बैठकले अथवा राष्ट्रिय सुरक्षा समितिले तदारुकताका साथ काम गर्न नसकेको भनेर आरोप लागेको छ। कतिपयले सेना कमजोर पार्ने काम भनेका छन् र बालेन शाह प्रधानमन्त्री भइसकेपछि सेना अब स्ट्रङ बन्छ भनेर आशा पनि गरेका छन्। के हो अवस्था नेपाली सेनामाथि अथवा सेनालाई विघटन गर्न खोजियो भनेर कतिपयले आरोप पनि लगाएका छन्। यस्तो बेला हामी संवादमा जुटेका छौँ। नेपालमा चुनाव हुनुअघि इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो नेपाल आए। चुनाव भइसकेपछि फेरि अर्का सैन्य कमान्डर भोवेल नेपाल आए। अमेरिकाको सैन्य डिप्लोमेसी पो नेपालमा चल्न थाल्यो कि भनेर बहस हुन थालेको छ। नेताहरू, राजनीतिक पार्टीका अथवा सरकारका सम्बन्धित मान्छेहरू आउनु स्वाभाविक होला। सेनाले यसरी आउँदा के हो यो भन्ने भइरहँदा कता जाँदैछ मुलुक? एसपिपी र एमसिसीका डरलाग्दा कुराहरू छन्। पश्चिम एसियाको लडाइँ त्यस्तै अवस्थामा छ। ट्रम्पले बुद्धि नपुर्याएर इरानमाथि आक्रमण गर्दा उनी निरन्तर कमजोर बन्दै गइरहेको र चीन थप शक्तिशाली बन्दै गइरहेको अवस्थामा अब विश्वको अथवा नेपालको भाग्य भविष्य के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ पत्रकार सूर्य नेपालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालको अन्तिम शक्ति र सत्य भनेकै सेना छ। 2062-63को आन्दोलनपछि नेपालबाट राज संस्था विदा गरियो। गएको 82को यो जेनजी आन्दोलनपछि लगभग पुराना दलहरू विदाई गरियो र फेरि नेपाली सेनामाथि प्रहार गरिएका दृश्यहरू देखिन थालेका छन्। सेनाको भूमिका कमजोर रह्यो, सेनाको तत्कालीन नेतृत्व दोषी रह्यो, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र सेनाको नेतृत्व अहिले पनि तत्कालीन हुनुभएको छैन। बहालवाला अशोकराज सिग्देल त्यति बेला पनि प्रधान सेनापति हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँमाथि समेत दोष देखाएर राष्ट्रिय मानव अधिकार आयोगले अध्यक्ष तपबहादुर मगर समक्ष प्रतिवेदन बुझाएको समाचार आएको छ। उहाँहरूलाई कारबाहीको सिफारिस पनि होला। यहाँलाई के लाग्छ?
अनि यो वास्तवमा जेनजी आन्दोलनको मकसद के हो भन्ने कुराको चाहिँ म तपाईँको तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले पश्चिमा, दक्षिण पश्चिमलाई चाहिँ इसारा गरेर इन्डिकेट गरेका छन् र उनले भनेका छन् यो त एक डिजाइनबाट भएको हो।
मैले यहाँबाट सुरुवात।
23 र 24 गतेको घटना मबाट भएको होइन, हाम्रो अर्थात् म सरकारको प्रमुख, कार्यकारी प्रमुखको हैसियतबाट मैले गर्नुपर्ने कार्यहरू मैले चुकेको छैन, तर यो चाहिँ डिजाइन थियो। म 23 गतेलाई पनि मतलब सरी भन्न सक्दिनँ र 24 गतेलाई भन्न सक्दिनँ खड्गप्रसाद ओलीले बार बार चाहिँ भनिरहेको अवस्था र अहिले यसरी हेर्दा आउँदा के त भन्दा खड्गप्रसाद ओलीले सरी भन्नुपर्ने परिस्थितिलाई सरी नभनेर 23 गतेको घटनालाई सरी भन्न नसकेर 24 गते घटना भएको भन्ने कुरा तथ्य बाहिर आइसकेपछि अब के त भन्दा यत्रो सिंहदरबार जो पितना मतलब के त भने प्रधान सेनापतिको कार्यकक्ष अर्थात् हेडक्वार्टरको सामुन्ने भएको सिंहदरबार जलिरहँदा सेनाले के हेरो भन्ने यक्ष प्रश्न नागरिकको तर्फबाट उठेको हुँदा मलाई लाग्छ सेनापति अर्थात् नेपाली सेनाप्रति प्रश्न उठेको हुनसक्छ। तर के त भन्दाखेरि सेना निस्किसकेर फेरि पुनः घटना घटेको भएदेखि नेपाल देशै नरहने परिस्थिति तयार हुने थियो। त्यसैले गर्दा हामीले संयम त बर्तिएको भनेर अशोकराज सिग्देलले त्यतिखेरै वक्तव्य जारी गरेको हुँदा अब यो के त भन्दाखेरि नेपाललाई केन केन प्रकारेण अन्तर्राष्ट्रिय मतलब असफल राष्ट्रको रूपमा दर्ज गरेर अन्तर्राष्ट्रिय तपाईँको खेलघर बनाइन खोजेको अहिलेदेखि होइन, धेरै पहिलेदेखि हो। यो त साँच्चै भन्नुपर्दाखेरि सुगौली सन्धिदेखि नै हो, जब हारलाई स्वीकार गर्नुपर्ने बाध्यता भयो नेपाली सेनाले, त्यस पछाडि नेपाली सेना धेरै लुज हुँदै आएर तपाईँको सुगौली सन्धिदेखि नै चाहिँ मलाई के त भन्दा अन्तर्राष्ट्रिय सेनाको चाहिँ नि के त भन्दा अर्डरमा रहेर हिँड्नुपर्ने परिस्थिति नेपाली सेनालाई आइरहेको अवस्था हो र त्रिपक्षीय सन्धिबाट गोर्खा रेजिमेन्ट तपाईँको अन्तर्राष्ट्रिय उसमा गएको अवस्था हो र नेपाली सेना अन्तर्राष्ट्रिय इन्डिकेटबाट नै इसाराबाटै हिँडेको अवस्था हो। किन भन्दाखेरि इन्डियन सेनापति नेपालको सेनापति र नेपालको सेनापति इन्डियन सेनापति मानार्थ सेनापति हुन्छ भनेर त्यतिखेरदेखि चाहिँ रिक्रुट जुन गोर्खा रेजिमेन्ट चाहिँ मतलब तपाईँको त्रिपक्षीय चाहिँ भयो त्यहीँबाट सुरु भएको हुँदाखेरि अब यो के त भने मालिकको साखिलो पनि हुनुपर्ने, अब मुलुकको रक्षा पनि गर्नुपर्ने, तिनवटा कुराहरूले चाहिँ मलाई गाँजेको नेपाली सेना गाँजेको परिस्थिति तयार भएको हुँदा अशोकराज सिग्देल तपाईँको भने प्रधान सेनापति तत्कालीन मतलब त्यतिखेरको प्रधान अहिलेको वर्तमान सेनापतिज्यूले त्यो सबै कुरा मालिकको निगरानी पनि हेर्नुपर्ने, तपाईँको राष्ट्रको पनि मध्यनजर गर्नुपर्ने भएको हुँदाखेरि 23 र 23 गते 24 गतेको घटनालाई अनदेखी गर्नु नगरी बस्दा राष्ट्र नरहने परिस्थिति भएर मैले चाहिँ राष्ट्र बचाउनको लागि अनदेखी जस्तो भएको भन्ने हिसाबको वक्तव्य पहिले आएको हुँदा मलाई लाग्छ यो अन्तर्राष्ट्रिय प्रेसरबाट 23 र 24 गते नेपाली सेनाका सेनापति अथवा नेपाली सेनामाथि यो चाहिँ लान्छना लागेको हुनसक्छ। अब रह्यो कुरो सरकारको त जिम्मेवार उसले चाहिँ के त भन्दाखेरि जिम्मेवारी लिनै पर्छ, किन 23 र 24को घटनालाई, किनभने 23को घटना नभएको थियो भने 24को हुने थिएन। 67 जना नागरिकहरू अथवा बालबालिकाहरू स्कुले भुराहरू जो चाहिँ मतलब तपाईँको सोझो मारिएको छ त्यसलाई सरी भन्न सकेको थिएन त्यतिखेर तत्कालीन खड्गप्रसाद ओलीको सरकारले, र उनीहरू त दोषी करार छँदैछन्। अब रह्यो कुरो यसबाट निस्किएको परिणाम जुन छ जेनजी आन्दोलनबाट अब रिजल्ट पनि आयो। अब हाम्रो सामु अब 13 गते चाहिँ मतलब के त भने नेपाली जनताले दिएको जनमतका आधारमा अत्याधिक
होइन, त्यो त हामी चर्चा गरौँला। मैले भन्न खोजेको जस्तो कार्की आयोगको प्रतिवेदन पनि लगभग प्रधानमन्त्रीको हातमा बुझाइयो, त्यहाँ प्रधान सेनापतिलाई कहीँ कोड गरेको केही कुराहरू आएन र तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, रमेश लेखक लगायतले फौजदारी मुद्दा चलाउने तयारी भन्ने कुराहरू आएको थियो।
बुझाइयो,
अहिले मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ अध्यक्ष तपबहादुर मगरलाई बुझाएको भन्ने कुरा हुँदा त्यो सुरक्षा परिषद अथवा राष्ट्रिय सुरक्षा समितिले पनि तदारुकताका साथ काम नगरेको, आन्दोलन दमन गरेको, आन्दोलनलाई नियन्त्रण गर्न नसकेको, अत्यधिक बल प्रयोग गरेको जस्ता आरोप लगाउँदै तत्कालीन प्रधानमन्त्री खड्ग ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सैन्य नभनौँ उहाँलाई चाहिँ सेना प्रमुख अशोक राज सिग्देल जो आज पनि हुनुहुन्छ, उहाँहरूलाई कारवाही गर्न सिफारिस गरिएको भनिसकेपछि कार्की आयोगको प्रतिवेदनमा पनि सेनाको उल्लेख थिएन, यहाँ आयो। र अब तपाईँले भनेको जस्तो 13 गते शक्तिशाली प्रधानमन्त्री बालेन शाहले शपथ खाने भन्ने कुरो छ। उहाँ प्रधानमन्त्री बन्न अग्रसर भइरहँदा र शक्तिशाली सरकार बन्न लागिरहँदा यी नामहरू आएको छ, उहाँले यी नामहरूलाई कारवाही गर्न सक्नुहोला? जस्तो सेना प्रमुख अशोक राज सिग्देल अहिले पनि बालबाला हुनुहुन्छ।
अब एउटा कुरा के भने मानव अधिकार आयोग हेर्नेको त भन्दा पश्चिमा जो शक्तिमान विश्वको शक्ति जने हातमा लिएको पश्चिमा शक्तिले हेर्ने हो। आज जाने मतलब तपाईँको के त भन्दा मानव अधिकारको कुरो गर्नेले तपाईँको के त भने मानव अधिकारको वकालत गर्नेले आज चाहिँ मतलब तपाईँको के त भन्दा मारुदोलाई कसरी उठाएर ल्याइयो? खोइ त त्यहाँ मानव अधिकार लाग्यो। अब मानव अधिकार के त भन्दा आफ्नो अनुकूल हुँदा मानव अधिकारको कार्ड फ्याँक्ने, प्रतिकूल हुँदा मानव अधिकारलाई लुकाउने परिपाटी जुन स्थापना गरिएको छ शक्ति राष्ट्रले, त्यो शक्ति राष्ट्रको चाहिँ मतलब निर्णयमा भर पर्ने अहिलेको परिस्थिति भएको हुँदा, विश्वको परिस्थिति भएको हुँदाखेरि यसैले आज संसार चाहिँ मतलब तपाईँको उम्लिएको अवस्था हो। किनभने न्याय समकक्ष कसैलाई भएन, अर्थात् न्याय सम्पादन पक्षपातीपूर्ण रूपमा भयो र संसारलाई चाहिँ मतलब के त भन्दा शक्ति राष्ट्रले चाहिँ मतलब आफ्नो अनुकूल मात्रै शासन चलाउने जुन परिपाटी हो भन्ने जुन खालको चाहिँ विश्वमा अहिले आएको उछाल छ, त्यो उछाल पनि के त भन्दाखेरि मानव अधिकारको डन्डी कहाँ लाउनुपर्छ, प्रजातन्त्रको डन्डी कहाँ लाउनुपर्छ, कुन समयमा कुन स्वार्थलाई चाहिँ मतलब मध्यनजर गरेर कुन डन्डी लाउनुपर्छ भन्ने शक्ति सम्पूर्ण राष्ट्रले अहिलेसम्म युज प्रयोग गर्दै गरेको हुँदाखेरि म के देख्छु भन्नुहुन्छ भने त्यसैमा शक्ति आफ्नो चाहिँ मतलब मानव अधिकारको डन्डी नेपालको सन्दर्भमा पनि शक्ति राष्ट्रले प्रयोग गरेको हुनसक्छ। किन भन्दा मानव अधिकारको डन्डी चलाउने अर्थात् त्यसलाई चाहिँ मतलब के त भन्दा चलाउने भनेको पश्चिमी शक्ति राष्ट्र, शक्ति सम्पन्न राष्ट्र हो, जो चाहिँ मतलब के त भने विश्व शक्तिको ताज बोकेर बसेको शक्ति छ, त्यसले हो। त्यसैले गर्दा मलाई के लाग्छ भने कहाँ टसल भएर नेपाली सेनामाथि प्रश्न उठाइएको हुनसक्छ, तर मलाई लाग्छ नेपाली सेनाको
बालेनले यी प्रश्न उठाएका, चाहे कार्की आयोगले होस्, चाहे मानवाधिकार आयोगले होस्, चाहे बीबीसीले होस्, यी जे जे कुराहरू बाहिर आएका छन्, बीबीसी त अब सरकारसँग सम्बन्धित विषय भएन, जसमाथि प्रश्न उठाएको छ, अब 13 गते हुने बालेनको शपथ अथवा शक्तिशाली सरकारको प्रधानमन्त्री बन्ने बालेनले यी कुराहरूलाई कारवाहीको दायरामा ल्याउन सक्लान्?
भएन। होइन, एउटा कुरा के छ भने उमेश सर, मलाई लाग्छ बालेन 2/3 सरकार हो यो। 2 सिट कमी भनेको त्यो के त भन्दा स्वतन्त्र लिन सक्छ, कुनै एउटा कुनै ल्याएर 2/3 सरकार भनेको शक्तिशाली सरकार हो बालेनको सरकार भनेको। यसलाई सुविधा छैन कारवाही गर्दिनँ भन्ने, र मुलुक बचाउने, सम्पूर्ण मचाउने, राख्ने, मार्ने, मास्ने, नेपाल र नेपालीको भविष्यलाई चाहिँ मलाई के त भन्दाखेरि डोरो बाटो देखाउने नि यो बालेनको सरकार हुनेछ। किन भन्दाखेरि यसलाई त्यो सुविधा छैन, त्यो छुट छैन। किन छैन भन्दा उनको सङ्गठनको मत होइन, रासपाको सङ्गठनको मत होइन, सङ्गठन यसको छँदै थिएन। यसको चाहिँ मतलब के त भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीको असक्षम परिणामको चाहिँ रिजल्ट हो यो। र उनीहरूले मुलुकलाई दिन नसकेको डेलिभरी, नागरिकलाई दिन नसकेको डेलिभरी, सुशासन दिन नसकेको, कुशासन मात्रै दिएको, भ्रष्टाचारलाई चाहिँ तपाईँको आफ्नो पन बनाएको अथवा भ्रष्टाचारलाई चाहिँ छत्रछाया दिएको र शिक्षा स्वास्थ्यलाई चाहिँ मतलब के त भन्दाखेरि अनुकूल बनाएको, आफ्नो झोले झाम्टेको एउटा चाहिँ नोकरी मतलब के त झोले झाम्टेको लाई दिएको सुम्पिएर आफूले चाहिँ उ गरेको, र यी सबै कुराको चाहिँ निचोड भनेको रासपाको अहिलेको रिजल्ट हो। किन भन्दा जनमत तिलबिलाएको थियो। जस्तो राजा आउँदा लाखौँको भिड चाहिँ मलाई के त भने एयरपोर्टमा हुन्थ्यो, झापाबाट आउँदा पनि त्यस्तै देखियो, तपाईँको के त भने विराटनगर आउँदा पनि त्यस्तै देखियो, पोखराबाट आउँदा पनि त्यस्तै देखियो। तर राजाले चाहिँ मलाई तपाईँको यो अहिले तुरन्त चुनाव नगरौँ, यो चुनाव गर्दा यो चुनावबाट रिजल्ट निस्किँदैन, त्यसो हुँदाखेरि अलिक दिन रोकौँ र यो चाहिँ मलाई के त भन्दा बृहत रूपमा छलफल गरेर गरौँ भन्दा न त राजावादी हुँ भनेर भन्ने पार्टी राप्रपाले त्यो राजाको शब्दलाई स्वीकार्यो, न त अरूले स्वीकारे। अब कसैले पनि तपाईँको के त भन्दा त्यसलाई चिरफार गरेर अगाडि गए। किनभने तपाईँको निर्वाचनै ठुलो कुरो हो, राजाको चाहिँ सन्देशभन्दा राष्ट्रभन्दा निर्वाचनै ठुलो हो भन्ने हिसाब किताबमा सबै गए। यसको अर्थ के त भन्दाखेरि यहाँ बालेनलाई सबै कुरा सुविधा, बालेनले अब बन्ने सरकार प्रमुख बालेन शाहले चाहिँ के त भन्दाखेरि अब यो मुलुकलाई कसरी हिँडाउने, यो चाहिँ मतलब द्वन्द्वग्रस्त हिजोको अवस्था जो जसरी चाहिँ राजाको पक्षमा उठेको जनलहर त्यसलाई कसरी चाहिँ मलाई स्थान दिने। तपाईँको के त भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ विचलित भएको मानिस मानसिकता जसले तपाईँको उनलाई भोट दिए, यो सबै चाहिँ काङ्ग्रेस एमाले माओवादीबाट पाएको भोट हो उनीले, त्यो किन भन्दा आफ्नो पार्टीलाई नदिएर यता दिएका छन् सुशासनको निमित्त, तपाईँको भावी पिँढीको चाहिँ भविष्यको निमित्त, कुशासनलाई चाहिँ तपाईँको भ्रष्टाचार निर्मूलको निमित्त, यो तपाईँको न्याय सम्पादनको निमित्त, यो सारा कुरालाई मध्यनजर गरेर यो पक्षले मत दिएको अवस्था हो। र यसलाई सम्बोधन गर्न अब चाहिँ बालेनले सक्नुपर्छ, तर मलाई लाग्छ र उद्योग धन्दा स्थापना गर्न सक्नुपर्छ। त मलाई लाग्छ के भनेदेखि अहिले तत्कालै मैले पाएको रिपोर्ट अनुसार जब 2/3 बहुमत नेपालमा स्थिर सरकार बन्यो भन्ने कुरा भइसकेपछि उत्तर छिमेकी राष्ट्रका राष्ट्रपति चिनिया राष्ट्रपति सी जिनपिङले पत्र चाहिँ मतलब लेखेका छन् बालेन शाहलाई, तपाईँको स्थिर सरकार आयो, 2/3 सरकार आयो, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, म 50वटा उद्योग स्थापना गर्ने मद्दत गर्छु, सहयोग गर्छु, म 50वटा उद्योग दिइदिन्छु, तपाईँले के त भन्दा तपाईँले ल्यान्ड अथवा लुम्बिनी क्षेत्र आसपासमा ल्यान्डको चाहिँ मलाई व्यवस्था गरेर त्यसलाई सुरक्षा दिएर तपाईँले तयार हुनुपर्छ र अब चाहिँ मलाई के त भन्दा तपाईँ र हामी मिलेर अगाडि जानुपर्छ भन्ने तपाईँको पत्र सिसिपी अर्थात् चिनिया कम्युनिस्ट पार्टीबाटै पास गरेर चाहिँ मतलब सी जिनपिङले भनेको अवस्था अहिले छ भने केही नयाँ रूप दिनुपर्छ। अब चाहिँ मलाई हिजो काङ्ग्रेस एमाले माओवादीको शैलीबाट अगाडि जानु हुँदैन। हामी चाहिँ मलाई त्योबाट त्यहाँको जनमतलाई तानेर चाहिँ हामीले अहिले के त दुई तिहाईको मत ल्याएको हुँदा अब हामीले राजा महेन्द्रले स्थापना गरेका उद्योगहरू सबै सुचारू गर्नुपर्छ भन्ने हिसाब किताबमा तपाईँको मानसिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको एक ठाउँमा भएको हुँदा 10वटा उद्योग बालेन शाह प्रधानमन्त्री भएपछि भएको एक महिनाभित्रमा 10वटा उद्योग स्थापना गर्ने अथवा पुनर्स्थापना गर्ने जो राजा महेन्द्रले स्थापना गरेका थिए तिनीहरूलाई भनेर यिनीहरूले निर्णय गरिसकेको अवस्था छ। र अब म देख्दैछु बुटवल धागो कारखानामा पनि कार्यकर्ताहरू त्यहाँ गएर चाहिँ के छ भनेर निरीक्षण गरिरहेका छन् र यहाँ जाने मलाई के त भन्दाखेरि हरिसिद्धि इँटा टायल कारखानामा धुवा आउन थाल्यो, चिम्नीमा धुवा आउन थालेको अहिलेको अवस्था छ। त्यसो हुँदाखेरि 10वटा उद्योग तपाईँको के त भने बालेन्द्र शाह प्रधानमन्त्री भएपछि एक महिना बिचमा चाहिँ सञ्चालन गर्ने हिसाब किताबमा जब यिनीहरूले चाहिँ जो निर्णय गरे पार्टीभित्र त्यो र तपाईँको उत्तर छिमेकी राष्ट्रले दिने जुन चाहिँ मलाई के त भन्दाखेरि 50वटा उद्योग स्थापना गरिदिने शैलीमा यिनीहरू आउने बित्तिकै के त भन्दा यो मुलुकले पञ्चवर्षीय योजना अन्तर्गत अगाडि बढ्दैन, निकास पाउँदैन भन्न सकिँदैन। किन उद्योग कल कारखाना भएपछि विदेशीका नेपाली युवा युवतीहरू प्रवेश गर्ने अवश्य प्रवेश गर्ने छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दा अब आउने 13 गते शपथ लिने दुई तिहाई बहुमतका प्रधानमन्त्रीलाई हाम्रो तर्फबाट चाहिँ के भन्नुपर्ने के छ भन्नुहुन्छ भने पहिलो कुरो शिक्षा नै हो संसारमा जाने मलाई के त भन्दा युवा युवतीको दिमागलाई अर्थात् राष्ट्रलाई अगाडि बढाउने। नेपालको शिक्षा प्रणाली पश्चिमी चाहिँ मतलब करिकुलमबाट आधारित छ र शिक्षा प्रणालीलाई चाहिँ मलाई के त राष्ट्रियकरण गर्ने हिसाब किताबको चाहिँ पहिले तपाईँको करिकुलम तयार गर्न जरुरी छ र यो पक्षमा पहिले हेरियोस् भन्ने हाम्रो मान्यता हो। यो हेरेन भनेदेखि जति पढाए पाठ 16 दुनी 8, यो त करिकुलम सबै टोटल पश्चिमबाट छ। अब पश्चिमी शिक्षा चाहिँ मलाई लिएर हाम्रो नेपालको उन्नति भएन। त्यो नहुनुको कारण हिजोले हामीले देखाइसकेको अवस्था हो र हाम्रो हातमा परिसकेको अवस्था हो। त्यसैले म के भन्छु भन्दा दुई तिहाईको शक्तिशाली सरकारले अब हेर्नुपर्ने पहिले करिकुलम शिक्षा स्वास्थ्य हो। शिक्षा स्वास्थ्यलाई चाहिँ मतलब तपाईँको मध्यनजर गरेर उद्योग स्थापना गर्यो भनेदेखि यो अहिले प्राप्त मतको सदुपयोग पनि हुनेछ र यो जुन सुविधा चाहिँ मलाई तपाईँको पाएका छन् काङ्ग्रेस एमाले माओवादी सङ्गठन बेगरको मतले जुन दुई तिहाई मत पाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले, उसलाई अब यहाँबाट पर ओतिर परतिर दायाँ बायाँ काङ्ग्रेस एमालेतिर हेर्न र हिजोको परिप्रेक्ष्यलाई हेर्नलाई चाहिँ मलाई सुविधा छ भन्न म सक्दिनँ र त्यो सुविधा हुँदैन पनि। इनकेस त्यो सुविधाबाट वञ्चित भयो र काङ्ग्रेस एमाले माओवादी स्टाइलले नै गयो भनेदेखि देशको भविष्य अन्धकार हुन्छ, अरू चाहिँ मलाई के अरे देशै रहँदैन भन्ने हिसाब किताबमा हामीले त्यही ठम्याउँदा हुन्छ।
अब यो तपाईँले यो एङ्गलबाट व्याख्या गरिरहँदा अर्को एङ्गलबाट के यहाँ कुरा छ भने 62-63मा राज संस्था सकाइयो, 82मा पुराना दलहरू सकाइयो, अब एउटा इन्स्टिट्युसन भनेको सेना थियो, सेनालाई पनि प्रहार गरेर अब सेना सक्ने र सेना विघटन गर्ने षड्यन्त्र हुँदैछ। कहिले सङ्ख्या घटाउने कुरा उठे, कहिले अब सेनाको नेतृत्वले आन्दोलन जे भयो 23-24 गते त्यसको जिम्मेवार नेतृत्व पनि हो भनेर भनियो। उति बेला सेनाका हातखुट्टा बाँधियो अथवा के गरियो, अहिले सेनाले गरेन भनेर कारवाही गर्न खोजिएको छ। यो सेनामाथि निर्मम प्रहार र विघटन गर्ने एउटा अन्तिम शक्तिलाई सक्ने खेल हो भनेर आरोप लगाइरहेछन्, के हो यो?
अनि यस्तो कुरा के अरे आरोपका लागि आरोप लाउन सजिलो छ। नेपाली सेना पहिलो कुरा तपाईँलाई के भन्नुहुन्छ भने हो, नेपाली सेनाको लोगो छ डमरू त्रिशूल, नेपाली सेनाको चाहिँ मलाई के त भन्दा शिरमा पृथ्वीनारायण शाह छ, उहाँको तस्बिर छ, तर सुगौली सन्धिदेखि यता पृथ्वीनारायण शाह सेडोमा छन् सेनाको, डमरू र त्रिशूल पनि सेडोमा छ। के त भने विश्व शक्तिले जता निर्देशन गर्छ त्यही निर्देशनका आधारमा नेपाली सेना दौडिएको छ। किन त्रिपक्षीय इन्डो वेस्टबाट इन्डो तपाईँको के त भने इन्डो तपाईँको ब्रिटिसमा चाहिँ मलाई त्रिपक्षीय सन्धिबाट चाहिँ नेपाली सेना तपाईँको रहेको अवस्था छ।
त्यसैले गर्दा म के भन्छु भन्दा बोल्नका लागि, अभियोग लाउनका लागि लाउन सकिन्छ। नेपाली सेना स्पष्ट नेपालको मात्रै हिसाब किताबबाट आफ्नो मात्रै शैलीबाट चाहिँ मतलब निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्थामा हिजो पनि थिएन र आज पनि छैन, भोलि पनि हुँदैन।
त्यो कसले अप्ठ्यारो पार्छ?
त्यो पारेको सुगौली सन्धिले हो, त्यो अहिलेले होइन।
भनेपछि जस्तो चुनावको मुखमा पनि अमेरिकी सैन्य कमान्डर नेपाल आएका, चुनाव सकिएपछि सरकार बनाउने तयारी भइरहँदा पनि अर्का आए र सेनाले भव्य स्वागत पनि गर्यो र एउटा तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माको एउटा भिडियो क्लिप सार्वजनिक छ कि एसपिपीलाई हामीले स्वीकारे हो, यो चाहिँ विपदमा अथवा इक्विपमेन्टको अथवा यहाँको कुनै दैवीय केही उ भयो भने देशमा ठुला ठुला चाहिँ कहिले भूकम्प जान्छ, कहिले
आए। दैविक शक्तिको प्रकोप, दैविक प्रकोप।
दैवी प्रकोप भनौँ न, दैवी प्रकोप हुँदाखेरि आवश्यक पर्ने साधन स्रोतहरूको सहयोगको लागि हामीले चाहिँ जोडिएको हो भनेर उनले बोले एसपिपी जस्तो कुरालाई। अनि चुनावको मुखमा पनि सैन्य कमान्डर आउने, चुनाव सकिएपछि पनि सैन्य कमान्डर आउने, झलनाथ खनालको भाषालाई सापट माग्ने हो भने चुनावको मुखैमा उत्तरी छिमेकसँग जोडिएका जिल्लाका उम्मेदवारहरूलाई कुनै होटेलमा चाहिँ भेटघाट गरेका कुराहरू बाहिर आए। अब यो सत्य हो होइन, झलनाथ खनालले नै पुष्टि गर्नुहोला। यस्तो स्थितिमा चाहिँ के होला त भन्नुहोस् त?
यस्तो कुरा छ उमेश सर, के त भन्दाखेरि हामी सिसाभित्र बसेर ठुलो बिल्डिङ, दुईतिरका बिल्डिङलाई तपाईँको ताकेर चाहिँ मलाई गोली हान्छु भनेर भन्ने अवस्थाका मान्छे होइनौँ। हामी सक्दैनौँ। किन सक्दैनौँ भन्दा एक त हाम्रो सामर्थ्य छैन, सामर्थ्य नहुनेले सामर्थ्य नपुग्ने कुरा ओकालेर हुँदैन। अमेरिकालाई गाली गरेर पनि हुँदैन र चाइनालाई गाली गरेर पनि हुँदैन, इन्डियालाई गाली गरेर पनि हुँदैन। के त भने हाम्रो नेतृत्व नै हिजो बिकाउ नेतृत्व भयो र हामी चाहिँ मतलब तथ्यगत कुरा के त भन्दा हिजो जेनजी आन्दोलन पछि पहिले तपाईँको सुशीला कार्कीलाई चाहिँ बधाई दिने को भयो भन्दा दलाई लामा।
दलाई लामा।
अब तपाईँको के त भने पहिले सेना, अमेरिकन सेना, अब यो त सिधै छ, एसपी पास गराउनलाई गरियो खेल हो भन्ने कुरा त प्रष्ट छ। किनभने दलाई लामाले पहिले धन्यवाद दिए, अब पछि गएर चाहिँ मलाई के त भन्दा अब अहिले तोडिँदै अमेरिकाले पहिले धन्यवाद दिएको छ यो
सुरक्षामा साझेदारी भएर काम गरौँ भनेर।
साझेदारी गर्ने भनेर तपाईँको के त भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ। यसको अर्थ के त भन्दा सोझै तपाईँको अमेरिकी प्रवेश भए भन्ने कुरा संसारले देखेको कुरा हो र यो के त भन्दाखेरि नाङ्गो आँखाले देखिने कुरा हो।
हो। त्यो त चुनावको मुखमा पनि सैन्य कमान्डर आउने, चुनाव सकिएर सरकार बनाउने मुखमा पनि अर्का सैन्य कमान्डर आउने।
हो। अब यसलाई हेर्दा आउँदै के देखियो भन्दा अब नाङ्गो आँखाले त्यो देखेपछि उत्तर छिमेकी राष्ट्रका चाहिँ राष्ट्रपति सी जिनपिङले सिसिपीको मिटिङबाटै पास गरेर 50वटा उद्योग यहाँ स्थापना गरे।
त्यसो त रसियाले पनि त पहिला 14वटा प्रोजेक्टमा काम गरौँ भनेर तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना मार्फत पठाएको पत्र त रद्दीको टोकरीमा फाल्यो त यहाँ त।
त्यो फ्यालिदियो त्यो पश्चिमा शक्तिको प्रभावले। तर आज पश्चिमा शक्ति के भयो त भन्दाखेरि मध्य पूर्व एसियाबाट अर्थात् पश्चिम एसिया जो भन्नुभयो तपाईँले, पश्चिम एसियाबाट भागेको अवस्था छ।
हामीबाट त पश्चिम एसिया नै हो नि।
अब किन भन्दा उसले त्यो लडाइँ हारेको अवस्था छ। किन भन्दा उसलाई उसको शक्ति भनेको नाटोले उसलाई सहयोग नगरेको अवस्था छ। उसको शक्ति भनेको के त भने ब्रिटेन, उसले चाहिँ सहयोग नगरेको अवस्था छ। र उसले जहाँ जहाँ जाने मलाई के त भने आफ्ना सैनिक जाने टुकडीहरू राखेका थिए 50-60वटा संसारभरि, त्यस्तै जाने मलाई यहाँ पनि एसबी पास गरेर राख्ने अवस्था उसले जुन तयार गरेको थियो त्यो पश्चिम एसियाबाटै भागेको र त्यो मध्यपूर्व पश्चिम एसियाबाट ती ट्रुप्सहरू भगाउनु पर्ने अवस्था अहिले सिर्जना भएको हुँदा के त भन्दा पश्चिमी शक्ति अब अहिले विश्वबाट लुज हुँदै गएको र चिनिया शक्ति नै अगाडि बढेको अहिलेको अवस्था छ। किन भन्दा तपाईँको फारसको खाडीमा जसलाई हर्मुज बन्दरगाह, हर्मुज चाहिँ मलाई के त भन्दा बन्दरगाह भनिन्छ, फारसको खाडी भन्छन् उसले, फारसको चाहिँ मलाई के त हलाल क्षेत्र भन्छ मुसलमानले। अब यो क्षेत्रबाट चाहिँ जलडमरू भन्छ तपाईँको के त भने हर्मुजलाई।
हर्मुस।
त्यो क्षेत्रबाट चाहिँ मलाई आज के त भन्दा इरानले त्यहाँबाट चाहिँ कुनै पनि जहाजहरू इन्ट्री हुन अर्थात् त्यहाँबाट वारपार हुन दिएको छैन। र त्यो उसले कसरी रोक्यो भन्दा त्यो पेट्रो डलर जसरी चाहिँ मलाई पहिले तिर्थ्यो अथवा त्यहाँबाट पेट्रो डलरबाट चाहिँ कारोबार हुन्थ्यो, त्यसमा डलर डिडलराइजेसन गरेर चिनिया चाहिँ चिनिया रकम अर्थात् चिनिया रुपियाँ युएनलाई चाहिँ मतलब तिरेर मात्रै यो पास गर्न पाउँछ भनेर जलडमरूबाट चाहिँ तपाईँको के त भन्दा इरानले रोकेको अवस्था छ।
युएन
र अब चिनिया चाहिँ मतलब युआन तिरेर त्यहाँबाट चाहिँ तपाईँको के त भन्दाखेरि जहाजहरू बन्दरगाहबाट चाहिँ निस्किने अवस्था छ। जो 70% संसारको 70% चाहिँ आवत जावत गर्ने त्यो जलडमरू चाहिँ मतलब हर्मुज चाहिँ मतलब त्यो नाका हो। त्यसैले गर्दा त्यहाँ अब के भन्छ डिडलराइजेसन भइसकेको र अमेरिकन जहाजहरू तपाईँको त्यहाँबाट क्रस हुन नसक्ने नदिएको अवस्था भएको हुँदा र जति आउँछन् त्यसलाई चाहिँ भत्काएको अहिलेको अवस्था हुँदा के देखियो भन्दा अब पश्चिमा शक्ति लुज भएको 40 मध्यपूर्व एसियामा मात्रै जस्तो एसिया के अरे पश्चिम एसियामा मात्रै आज अमेरिकाको 40 ट्रिलियन डलर चाहिँ नोक्सानी भएको अवस्था छ। किन त्यति हातहतियारहरू नोक्सानी भएको अहिले तथ्याङ्क चाहिँ मलाई के त भन्दाखेरि वासिङटन डिसीबाट चाहिँ आएको रिपोर्टमा छ। भनेपछि त्यहाँ चाहिँ सेनाहरू पनि सयौँ सेनाहरू चाहिँ अमेरिकन सेनाहरू मरेको कुरा छ र तपाईँको गुप्तचर जो चाहिँ मतलब खुपियाहरू अहिले इरानले पक्रेर राखेर तपाईँको के त भने संसारलाई देखाइरहेको अवस्था छ। त्यसो हुँदाखेरि अब पश्चिमा शक्ति मध्यपूर्व एसियाबाटै भाग्नुपर्ने परिस्थिति तयार भएको हुनाले तपाईँको के त भन्दाखेरि मलाई लाग्छ अब एसपिपी भन्दा पनि यो 50वटा उद्योग चाहिँ याद गर्नुपर्ने अवस्था हो कि यही परिपक्षलाई हेरेर सी जिनपिङले चाहिँ मतलब यो तुरुप फ्याँकेको हो कि भन्ने चाहिँ आशंका एकातिर गरिन्छ भने रसियन उद्योगहरू पनि आउनेवाला छन्। अब उद्योगहरूको त यहाँ त चाहिँ भट्टाभट्टी उता 50 रसियन उद्योगहरू 50, यता चाहिँ राजा महेन्द्रले स्थापना गरेका पुनर्स्थापना गर्ने उद्योगहरू 36, गर्दा त यहाँ त चाहिँ मतलब नेपाली यहाँ कामदारहरू त चाहिँ विदेशमा गएका कामदारहरू सोधै ल्याउँदाखेरि पनि नपुग्ने अवस्था, रोजगार तपाईँको प्रशस्त हुने अवस्था चाहिँ मतलब सिर्जना हुने स्थिति अहिले हाम्रो अगाडि सामने छ। तर यो परिपाटीमा त बन्ने अब 13 गते शपथ लिने तपाईँको के त भन्दा शक्तिशाली प्रधानमन्त्री बालेन शाहले के गर्ने हुन् त्यो हेर्न बाँकी छ। तर उनलाई अब यो देश बनाउनबाट पछि हट्ने सुविधा छैन, यो सुविधाबाट उनी चाहिँ बाधिएका छन्। त्यसो हुँदाखेरि मलाई लाग्छ जहाँसम्म अब यो रासपाको यो सरकारले निश्चित रूपमा चाहिँ मुलुकलाई एउटा दिशा दिन्छ। जो चाहिँ रासपाका अध्यक्ष रवि लामिछानेको जुन मतलब के त भन्दा 1 घन्टाको 2 दिने कार्यक्रम प्रशिक्षण कार्यक्रम दिएको चाहिँ मतलब जुन लेक्चर छ त्यो खारिएको छ र त्यसले त्यो खारिएको लेख तपाईँको लेक्चरलाई संसारभरि नै आज चाहिँ व्यापक प्रचारको रूपमा छ रविको।
रविको।
त्यसैले गर्दा हुँदी मलाई लाग्छ रासपाले अब यो मुलुकलाई केही दिशा दिनै पर्छ। त्यो दिशा दिनबाट तपाईँको रोकिन अथवा पछाडि सर्न सुविधा छैन रासपालाई, त्यो छुट छैन।
तपाईँले यो भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको जे देखियो स्थिति, राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण तालिम भनेर सांसदहरूलाई जुन दियो त्यो होटेलमा रवि लामिछानेको लेक्चरको यहाँले चर्चा गरिरहँदा जहाँ बालेन शाह उपस्थित भएनन्, न ओपनिङमा भए न अन्त्यमा भए। अनि यसले धेरै कुराहरू लग काटे। यद्यपि उनीहरूको बिचमा केही लफडा भएर, झगडा भएर अथवा असन्तुष्टि भएर होइन, उनीहरू कतै बसेर सरकार बनाउने तयारी गरेका पनि आए। यो कुरालाई कसरी लिने बालेन शाहको त्यो अनुपस्थितिलाई?
यस्तो भएको छ। त्यो भएको के त भन्दाखेरि त्यो एकजना श्रेष्ठ कसको होटल अरे त्यो अलिक विवादित छ भन्ने कुरा चाहिँ मलाई तपाईँको एकातिर उठिएको प्रश्न छ। त्यो हामीले हेर्ने भने त्यो सामाजिक सञ्जालबाटै हो। अर्को कुरा के त भने बालेन शाह बिरामी भएको अवस्था पनि देखियो। किन भन्दा उहाँलाई चाहिँ मलाई के त हस्पिटलाइज भएको नि मतलब फोटोमा देखियो भनौँ न। त्यो हिसाब किताबले उनी चाहिँ मलाई त्यहाँ उपस्थित नभएको एक। अर्को कुरा बालेन शाह भनेको टेबल वर्कर हुन्, उनी चाहिँ मतलब मास वर्कर होइन, अर्थात् मास लिडर होइनन्। उनी चाहिँ टेबल वर्कर भएर उनी चाहिँ नेपाली जनताले पत्याएका हुन्। अहिलेसम्म मास लिडरलाई मात्र पत्याउने योभन्दा पहिलेको परिपाटी थियो। यो अहिलेको निर्वाचनमा आम नेपालीले के गरे भन्दा मास लिडर भनेका झुक्याउँदा रहेछन्, मास लिडरलाई हामीले मतदान गर्नु भनेको आफ्ना नाका आफैले चाहिँ आँखा चिम्लेर बजार्नु हो। अब टेबल वर्क गर्ने लिडर रोजौँ भन्ने हिसाब किताबबाट यी टेबल वर्क गर्ने लिडरलाई चाहिँ नि यिनको नामबाट, बालेन शाहको नामबाट आज रासोपाले यतिको मत ल्याएको हो। र त्यो बिरामी भएको एकातिर देखियो। रासोपामा अब विवादै छैन, किन भन्दा उनी के त निर्विवाद प्रधानमन्त्री हुन्, संसदीय दलको नेता निर्विवाद हुन् र अब त्यहाँ विवाद हुन्छ भन्ने कुरो छैन। दुईटा रवि लामिछाने र बालेन शाह भएर जाने मतलब एक रथका दुई पहिया जस्तो हिसाब किताबलाई हामी अगाडि बढ्नुपर्छ भनेर उनीहरूले ओत खाइसकेका र यिनीहरूले चाहिँ मलाई के त भने सम्झौता नै गरिसकेको परिस्थिति भएको हुँदाखेरि अब यहाँ चाहिँ मतलब घुसपैठियाहरू पसेर रासोपालाई फुटाउन जोड बल गरिरहेको अहिलेको अवस्था देखिन्छ। यो चाहिँ के भने नेपाललाई अस्थिर बनाउनलाई गरिएको खेल हो। यो अस्थिरताबाट यसलाई चिरेर रासोपाले चाहिँ मलाई के त भन्दा यो मुलुक अब टोटल उसको मुलुकको भविष्य रासोपाको निर्णयमा मात्रै अथवा उसको निर्णयमा आधारित भएर गएको छ। र यो 5 वर्षमा अब हुने दुई तिहाईको सरकारले 5 वर्षभित्रमा यो मुलुकलाई एउटा दोहोरो बाटो, एउटा लाइन नदिए रासोपालाई सुविधा पनि छैन र यो देशको भविष्य पनि त्यसैमा केन्द्रित छ।
अब विरोधीहरूले दन्तबजान गर्ने मौका त पाए, तपाईँलाई लाग्छ रवि र बालेनको सहमतिमा बालेन 5 वर्ष यो मुलुकको प्रधानमन्त्री हुनेछन्, 13 गते शपथ लिइसकेपछि शक्तिशाली प्रधानमन्त्रीको रूपमा 5 वर्ष जानेछन् र यो संसद 5 वर्ष जानेछ, लाग्छ यहाँलाई? नेपालमा इतिहास त त्यो छैन।
अनि यस्तो कुरा त्यो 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 यस्तो छ, के छ भन्नु छ भने उमेश सर, त्यो क्रियाकलापले फरक पर्छ। तपाईँको के त भन्दा दुई तिहाईको सरकार, दुई तिहाई नजिकको सरकार नेपाली काङ्ग्रेसलाई पनि दिएको 2048 सालमा
होइन, त्यो त पूर्ण बहुमतको थियो, 15 सालमा 2/3 थियो,
दुई तिहाई। अब त्यो दुई तिहाईको सरकार तुइँदै 15 सालमै तुइयो, अब तपाईँको उसमा तपाईँको 48मै तुइयो, 56मा जाने एमालेको चाहिँ दुई तिहाई जस्तै थियो त्यो, 56मा काङ्ग्रेस दुई तिहाई थियो, त्यो तुइयो।
48मै तुइयो, 56मै तुइयो, होइन काङ्ग्रेसको 2/3 56मा
एमालेको चाहिँ मतलब 51 सालको चाहिँ मतलब तपाईँको ठुलो पार्टी।
ठुलो पार्टी, त्यो त तुनै पर्ने थियो, त्यो उसले बहुमत पाउने।
यो सबै मध्यनजर गर्दा के देखिन्छ भन्दाखेरि यो अस्थिर राजनीति, यो सबैलाई हेरेर अस्थिर राजनीतिलाई स्थिरता गर्नुपर्छ भन्ने हिसाब किताबबाट चाहिँ आज चाहिँ तपाईँको काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि जनमत अर्थात् मत चाहिँ मतलब रासोपामा आएको अवस्था हो। यो के त भन्दा तपाईँको रवि लामिछाने र बालेन शाहलाई हेरेर तपाईँको मतदान गरेको अवस्था हो नेपाली जनताले। किन? स्थिरताको लागि जहिले पनि गज्याङ र गुजुङ गर्ने, सपना बेच्ने अनि मुलुक लुट्ने खाने भएको हुँदा यो सबै चाहिँ मलाई के त यसको निचोड हो। अब रासोपाले पनि मेरो सङ्गठनबाट, मेरा बुताबाट आएको भनेर गर्व गर्ने अवस्था छैन।
त्यो त यो पनि असफल भयो भने के त यो त?
यो असफल हो भने देशै असफल हुन्छ, यो एकदम के भने भड्खालामै जान्छ, नेपालै रहँदैन। किनभने एउटा ठुलो चाहिँ मलाई तपाईँको यत्रो यत्रो चाहिँ मलाई तपाईँको राजा आउँदा निस्केको जनलहर त खोइ, त्यसले म त्यसको जनमत कता गयो त? तपाईँको सबै पार्टीका आफ्ना आफ्ना चाहिँ क्रियाशील सदस्यहरू हिसाब गर्नु हो भनेदेखि नेपालमा 3 करोड नेपालीमा 2 करोड त चुनचान तपाईँको दलमा चाहिँ आबद्ध छन्, तिनीहरूको त्यो जनमत कता गयो त भन्दा सबै रासोपामा आयो। रासोपा आउनु अर्थ के त भन्दाखेरि यिनीहरू कुनैबाट निकास हुँदैन, निकास अब यहीँबाट मात्रै हुन्छ, किनभने नयाँ पुस्ताबाट, जेनजी पुस्ताबाट। हामीले चाहिँ गर्नुपर्ने, हामीले चाहिँ मतलब के त भने परिश्रम गरेर सञ्चित गरेको अर्थात् हामीले बचत गरेको रकम पनि जेनजी पुस्तालाई नै हस्तान्तरण गर्नुभएको हुँदा भविष्य जेनजीमै आधारित छ भनेर नेपाली जनताले तपाईँको सबै पार्टीका मान्छेहरूले त्यही सोचेर जेनजीलाई अगाडि बढाए, जेनजीलाई नै तपाईँको जनमत दिए। यो कारणले के त भन्दा अब यो देशको टोटल विकृतिलाई चाहिँ पोस्टमार्टम गर्ने काम र उद्योग स्थापना गर्ने काम, शिक्षा स्वास्थ्य रोजगारलाई गर्ने काम अब यो पुस्ताले अर्थात् अब बन्ने बालेन शाहको सरकारले गर्न सकेन भने नेपाल रहँदैन।
अब तपाईँले यो भनिरहँदा आशा यति धेरै गर्नुभएको छ, यिनीहरूको बिचमा विगतका कुराहरू देखेर पनि यिनले पाठ सिकेका छन् भन्नुहुन्छ नि तपाईँले, तर त्यो भन्ने आधार कहाँ देखिँदैन भने सँगै जेल बसेका, सँगै नेल खाएका, सँगै सुख दुःख गरेका, राजनीतिक विचार मिलेका, सिद्धान्त मिलेका, वर्षौँदेखि एउटै पार्टीमा काम गर्दै आएकाहरूलाई त सत्तामा पुगेपछि नकारात्मक कुरा पलाउँदो रहेछ र सत्तामा गएको केही दिनमै भागबन्डा गर्ने, पार्टी फुटाउने, एउटा पूर्व लाग्ने अर्को पश्चिम लाग्ने, चाहे गिरिजाप्रसाद र कृष्णप्रसादको कुरा होस्, चाहे केपी ओली र माधव नेपालको कुरा होस्, चाहे प्रचण्ड र बाबुरामका कुरा होस्, हेर्नुहोस् त कसरी सँगै जेल बसे, सँगै नेल खाए, सँगै युद्ध गरे, के थिएन उनीहरूलाई?
अनि त्यो त यस्तो त्यो त्यो
केले जोडेको थिएन? सिद्धान्तले जोडेको थियो, विचारले जोडेको थियो, एउटा लामो रेसले जोडेको थियो। तर सत्तामा गएपछि हालत देख्नुभयो नि, रवि र बालेन भनेका त भर्खर चिनजान भएका, न विचारले जोडेका छन् न सिद्धान्तले, मान्छे डराउँछन् के, तर्सिन्छन् विगत देख्दा।
अनि त्यो सिद्धान्तको कुरा गर्दा तपाईँलाई भन्छ है, जननायक बीपी कोइरालाले के भनेको छ, सुकिला मुकिलाहरूको प्रजातन्त्र आएपछि सुकिला मुकिलाहरूको प्रवेश हुन्छ। त्यो सुकिला मुकिलाहरूले चाहिँ मतलब पार्टीलाई चाहिँ आफ्नो क्याप्चरमा गर्छन्, त्यसलाई चाहिँ संवेदनशील भएर कार्यकर्ताले त्यसलाई मध्यनजर गरेन र सुकिला मुकिलाको राज्य भयो भनेदेखि प्रजातन्त्र सकिन्छ, नासिन्छ, मासिन्छ, त्यसमा ध्यान पुर्याउनुपर्छ भनेर तपाईँको जननायक बीपी कोइरालाको महावाणीमा त्यो थियो। अब उहाँले चाहिँ निर्देशन कार्यकर्ताहरूलाई त्यसरी गर्नुभएको थियो। अब त्यो त्यसैलाई हामीले मध्यनजर गर्दा के भयो त भन्दाखेरि सुकिला मुकिलाका कारणले नि नेपाली काङ्ग्रेस सकियो र चिरा चिरा भएर चाहिँ तपाईँको आज शिला खोज्नुपर्ने अवस्था भएको स्थिति छ। किन भन्दा सिद्धान्तलाई परित्याग गरेर हुन्छ। अब जस्तो एमालेको पनि त्यस्तै के त भन्दा मार्क्सवाद लेनिनवाद भनेर भनिन्छ मार्क्सवाद लेनिनवाद, तर व्यवहार चाहिँ के त भन्दा साम्राज्यवाद, सम्भ्रान्तवादीवाद जस्तो के त भन्दाखेरि लेनिनवाद भनेर व्याख्या गरिन्छ र इन्डियाको नक्कल गर्न तपाईँको इन्डियाको कुरा चाहिँ मलाई के त त्यहाँ हालेर मथेर तपाईँको के त भने यही हो सिद्धान्त भन्ने हिसाब किताबको कुराकानी निकालेर आफ्नो गुठगत स्वार्थमा मात्र रमाउने जुन परिपाटी चाहिँ एमालेमा पनि त्यही भएर साम्राज्यवादीको अनुकरण गरेर एमाले पनि सकिएको अवस्था अथवा शिला खोज्नुपर्ने अवस्था भएको स्थिति हो। र माओवादीको त कुरै नगरौँ, 17,000 मान्छे तपाईँको मान्छे मारेर 5,000 चाहिँ जिम्मा लिन्छु भन्ने प्रचण्ड छोरी र बुहारीमा रुमलिएर सकिएको अवस्था छ। त्यसैले यी सबै मान्छेहरूको सबै दलहरूको खेतीपाती हेरेर नेपाली जनताले के भने यो त व्यापार पो भयो, यिनीहरू राजनीति भनेको त पेसा पो भयो। पेसा राजनीति त पेसा होइन, सेवामूलक व्यवसाय हो। किन तपाईँको पेसा हो भने पेसा गरेर खाऊ, तर राजनीतिमा छिर्ने मान्छेले सेवामूलक काम गर, किन त्यहाँबाट घुसपैठ खानु हुँदैन, त्यहाँबाट जाने परिश्रम लिनु हुँदैन। त्यो के त भन्दा निस्वार्थ रूपमा सेवामूलक रूपमा अगाडि जानुपर्छ। शिक्षा पनि त्यस्तैमा रूपान्तरित गर्नुपर्छ, स्वास्थ्यलाई पनि त्यसरी गर्नुपर्छ भन्ने हिसाब किताबबाट तपाईँको नेपाली जनताको जनमत तैएर आज चाहिँ काङ्ग्रेस एमाले भनेर सिद्धान्तवादी व्यक्तिहरू जुन जुन थिए, सिद्धान्तमा आस्था राख्नेहरू, तिनीहरूले पनि राजसभालाई मत दिएको अवस्था छ। त्यसैले म के देख्छु भन्नुहुन्छ भन्दा अब बन्ने सरकारले यी सब कुराहरूलाई मध्यनजर गर्न सक्नुपर्छ र यो जुन उभार छ, जनताको उभारहरू, राजा समक्ष राजाको नाममा उठेको उभार, त्यसलाई कसरी थन्क्याउने, यो जुन पार्टीहरूले चाहिँ मतलब पार्टीमा आबद्ध व्यक्तिहरूले रासोपालाई मत दिए र दुई तिहाईमा पुर्याए, यसलाई कसरी चाहिँ मतलब सम्बोधन गर्ने,
यो बोकाको मुखमा कुबिन्डो त हुँदैन भनेर मान्छेहरू तर्सिन्छन् क्या, यो जुन मत परिणाम अथवा जुन सिट आएको छ।
त्यो त रासोपाले नै सोचेको थिएन। हामीहरू 50-60वटा तपाईँको चुनावभन्दा अगाडि स्वर्णिम बगलाले भनेको छन् हाम्रो 50-60वटा मत सिट आउला भन्ने हिसाब, उनीहरूको आकलन पनि तपाईँको के त भने 50-60 थियो।
अनि हो यो डाइजेस्ट होला त, पच्ला त यो।
यस्तो छ। अब के त भने बोझ आयो, अब बाबु मऱ्यो, एउटा परिवारको सदस्य मर्नु हुँदैन थियो, बाबु मऱ्यो, अब छोराले व्यवहार नगर्ने, छोराले त सबै बाबुको स्याहारेर चाहिँ मैले त अगाडि जानु पऱ्यो। मतलब अर्थ के त भन्दा जेनजी पुस्ता भनेकै नयाँ पुस्ता, जुन पुस्ताले नेपालको भविष्य हेर्ने हो, मार्गदर्शन गर्ने
अब यहाँनिर धेरै मान्छेहरूले आशा गरिरहेछन् के, तपाईँ पनि यो व्यवस्थाको विकल्प खोजिरहेको, संविधानको विकल्प खोजिरहेको मान्छे।
हो। हो,
राजावादीहरूको सामाजिक सञ्जाल फेसबुक हेऱ्यो अथवा उनीहरूले दिएका अन्तर्वार्ता हेऱ्यो, बालेन्द्र रविले राजा ल्याइदिन्छन्, अब राज संस्था पुनर्स्थापित हुन्छ, राजा फर्किन्छन्, यो संविधान जान्छ भन्छन्, तपाईँलाई विश्वास लाग्छ?
यस्तो नि त, त्यस्तो
अब टाउको दुखेको छ, नाभिमा ओखती दल्या जस्तो भइरहेछ।
होइन, त्यसरी म
जसले राजा ल्याउने शक्ति हो राष्ट्रिय प्रजातन्त्र पार्टी, 4% मत नपुगाएर पुर्याएर भित्तामा थन्किया छ। ऊ राजा हिन्दू राष्ट्र सङ्घीयता खारेजको कुरा गर्थ्यो, राष्ट्र संस्था पुनर्स्थापनाको कुरा गर्थ्यो, त्यसपछि आएर हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा गर्थ्यो। जनताले 4% मत पनि पत्याएनन् जो एजेन्डा बोकेर हिँड्थ्यो।
होइन, त्यो त यस्तो छ
जसले गणतन्त्रको एजेन्डा बोके, सङ्घीयताको एजेन्डा बोके, धर्मनिरपेक्षताको एजेन्डा बोके, यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भनेर आएर गए, 51% भन्दा बढी मत ल्याए। जनताले त राज संस्था चाहनेलाई त भोट हालेनन् भने तपाईँहरू, मैले भनिरहेको छु नि, स्यालको सिङ खोजिरहनु भएको छ, टाउकोमा व्यथा छ, नाभिमा औषधि दलिरहनु भएको छ। अब रवि र बालेनले राजा ल्याउँछन्, उनीहरूको घोषणापत्रमा थियो, उनीहरूको विधानमा छ, उनीहरूको एजेन्डामा छ। कस्तो घोडाबाट आँसु चुहाएको भने तपाईँहरूले।
होइन, त्यो यस्तो कुरा के हो भन्दाखेरि हामीले यसरी भन्न मिल्दैन, किनभने जुन कुरा तपाईँको आन्दोलित अवस्था हिजोको परिवेशलाई मध्यनजर गर्नुपर्छ। राजालाई तपाईँको साइड लगाउने शक्ति कुन हो त, र राजालाई साइड लाउनु पर्ने अवस्था के र? कि राजाले यो देशलाई चाहिँ मतलब के त भने लुटेकै थिए त, राजाले चाहिँ मतलब यो देशलाई बिगारै गरेको थियो त, नेपाली जनताको चाहिँ दुश्मनै थिए त? यो सब कुरालाई चाहिँ हेर्दै जाँदा त देखियो नि त। राजा वीरेन्द्रको वंशनाश गरेर यति भन्ने ट्रस्ट खोलियो, त्यसको सम्पत्ति लुटलाट बनाइयो, तपाईँको राजाले गरेका चाहिँ मतलब कल कारखानाहरूलाई चाहिँ मतलब तपाईँको निजीकरण गराएर त्यहाँबाट स्वाद चाटियो। राजाले स्थापना गरेको चाहिँ मतलब मेची टु महाकाली जुन स्कुलहरू स्थापना गरेर राजा महेन्द्रले ती अहिले तिनीहरूलाई निर्लज्ज तरिकाले तिनीहरूलाई चाहिँ साइड लगाएर आफ्ना कार्यकर्ता झोलेहरूलाई बोर्डिङहरू स्थापना गराएर त्यसलाई चाहिँ मतलब के दरकिनार गरियो। यी सबै कुरालाई मध्यनजर गर्दा राजा चाहिँ यो देशको लागि अपरिहार्य रहेछ भन्ने कुरा के जेनजी पुस्ताले जान्दैन र? आज जेनजी समूह पनि त्यही भनिरहेको छ नि। त्यही जेनजीको नेतृत्व गर्ने होइन बालेन शाह भनेका, त्यही जेनजीको नेतृत्व गर्ने होइन रासोपाका तपाईँको रवि लामिछाने भनेका। त्यसैले के त भन्दाखेरि त्यो आम जनताको भावनालाई स्पन्दन गर्न सक्दैन भने त्यसलाई नेतृत्व भनिँदैन। तर मलाई लाग्छ टेबल वर्क गर्ने बालेन शाह जस्तो धुरन्धर व्यक्तित्वको अब चाहिँ नेतृत्व प्रधानमन्त्रीत्व हुँदैछ, जो शक्तिशाली प्रधानमन्त्री बन्दैछन्, उनीले त्यो उठेको भावनालाई पनि स्पष्ट रूपमा सम्बोधन गर्छन् र तपाईँको चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य भनेर जुन तपाईँको उचालिरहेको अहिलेको मुद्दालाई पनि एउटा किनारा लाउँछन् र तपाईँको के त भन्दा शिक्षा स्वास्थ्य जसरी निजीकरण भएको छ यसलाई पनि एउटा किनारा लाउँछन्। तपाईँको के त भन्दा यो बिग्रिएको तपाईँको जति पनि उद्योग कल कारखाना निजीकरण गरेर त्यसलाई पनि राष्ट्रियकरण गरेर एउटा टुङ्गामा लाउँछन् र जति पनि चाहिँ मलाई शिक्षा स्वास्थ्यलाई माथि नेपाली जनताको पहुँच पाइरहेको थियो।
अनि राजा फर्काउँछन् रवि र बालेनले।
यस्तो छ, राजालाई एउटा चाहिँ मतलब आलङ्कारिक स्थान चाहिँ राजालाई दिन अनिवार्य दिन्छन् जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उनी पनि नेपाली नै हुन्। नेपालीको अहिलेको भावना के त भन्दा नेपाल र नेपाली हुनुमा पृथ्वीनारायण शाहको योगदान छ र त्यसमा चाहिँ राजा महेन्द्रको ठुलो भूमिका छ र शाहवंशको चाहिँ मतलब के त भन्दा then नेपालमा छ र नेपाली जनतामा छ। शाहवंश थिएन भने नेपाल र नेपाली रहने थिएन भन्ने कुरा छ
तर गत वर्ष चैत 15 गते भएको आन्दोलनमा जुन क्षति भयो, जुन जे भयो, राजा ज्ञानेन्द्रलाई सजाय तिराउनका लागि बालेनले पत्र पठाएको महानगरको मेयर हुँदा त जनताले त बिर्सिया छैन नि।
होइन। त्यो यस्तो के त भन्दाखेरि राजाले तिरे नि त, ल एन्ड अर्डरमा बस्ने व्यक्तिलाई त मान्नु पर्यो नि त। राजाले त्यो चाहिँ मतलब बालेन शाहले चिठी लेखे, राजाले तिरे।
कहाँ तिरे?
किन तिरेन? उनको त्यो चाहिँ मतलब के अरे फोहोर मैला गरेको 1 लाख रुपियाँ तिरे त
7 लाख 8 लाखको बिल पठाएका थिए, जहाँ विश्वमा देश विदेशमा बस्ने नेपालीहरूले पैसा उठाएका थिए, त्यो पैसा पनि तिरेनन् कि अब पछि त्यो त्यत्तिकै हरायो।
होइन, तिरे। त्यो कुरो चाहिँ मलाई त्यस पछाडि चाहिँ तिरेपछि त्यो
होइन, त्यो राजाले गरेको थियो र त्यो आन्दोलन।
राजाले आन्दोलन गरेर आन्दोलनकारीको खातामा आयो त्यो पैसो। तपाईँले जुन अहिले राप्रपा पत्र राजालाई काटे, उनको नेतृत्व भएको हुँदा जिम्मेवारी कसले
तर पत्र त राजाले काटे नि, अनि राजा चाहिन्छ भने राप्रपाले 4% मत पुर्याउन सकिन मैले होइन।
यस्तो छ, राप्रपा भनेको सौदाको व्यापार गर्ने हो त। राजाले के त भन्दाखेरि अहिले तत्काल रोकेर अलिकति परतिर निर्वाचनलाई धकेलेर सहमति जुटाउँ भनेर राजाले भन्दाखेरि राजाका कुरालाई पनि नकारे नि त राप्रपाले।
यही कुरा राप्रपाका नेताहरूले के भन्छन् भने चुनावको मुखमा राजाले त्यो बोलिदिँदाखेरि राप्रपाले फिर्ता ल्याएको भए अरू दलले फिर्ता लिनेवाला पनि थिएनन्। राप्रपाले चुनावमा भाग ल्याओस् नल्याओस्, यो गणतन्त्रवादीहरूलाई यो राजावादी दलसँग के सरोकार थियो र राजावादी दल भनिने राप्रपाले भाग ल्याउँदा नै संसदमा 5 जना राप्रपाका सांसद पुगे जसले राज संस्थाको कुरा उठाउँछन्। होइन भने गणतन्त्रवादीको एकलौटी कब्जा भइसकेको थियो, राप्रपाले जोगायो। राजाले त्यो बेला न कुबेला त्यो बोलिदिँदाखेरि राप्रपाको 99% क्षति भयो
यो गलत छ। राजाका लागि त काङ्ग्रेस पनि राजा हो, राजावादी हो, एमाले पनि राजावादी हो।
थियो हो, हिजो पो थियो त,
ए बाबा, राजावादी त हुँदै हुँदैन। राजावादी भनेको के त पनि यो देशलाई के त राप्रपा मात्रै राजावादी हो भने त कसरी राजा हुन्छ नि त? राजा काङ्ग्रेसका लागि पनि राजा हो, एमालेका पनि राजा हो, प्रचण्डको लागि पनि राजा हो, नेकपा।
तर हो क्या हिजो थियो,
राजा भनेको त सबै नेपाली जनताको नै राजा हो। विवाद भएपछि त राजा हुँदैन नि त।
खै कसरी फर्किन्छन् त अब?
अब त्यो त निश्चित रूपमा अब चाहिँ बहुमतको सरकार छ, उनले चाहिँ आलङ्कारिक राजा त राख्नै पर्छ।
भनेपछि आशा चाहिँ तपाईँहरूलाई बालेन र रविमा राजा फर्काइदिन्छन् भन्ने आशा छ।
फर्काइदिन्छन् भन्दा पनि के त भन्दा एउटा राष्ट्रपतिको ठाउँमा एउटा नामको खातिर नाम
तर कसरी गर्ला नि हेर्नुहोस् त बिचरा, यताबाट विदेशी शक्तिले एसपीपी पास गर्दैन भनेर पेल्या छ, उताबाट उत्तरले एउटा पेल्या छ, दक्षिणले अर्को पेल्या छ, पश्चिमले अर्को पेल्या छ, यहाँ काङ्ग्रेस एमाले माओवादीहरू एक ठाउँमा आएर अर्को पेल्लान्, तपाईँहरू राजा भन्नुहुन्छ, के मात्र गरौँ यिनीहरूले?
संविधान संशोधन गरिहाल्छन् होइन। तपाईँले कस्तो सोच्नुहुन्छ, मध्यपूर्वबाट चाहिँ मलाई तपाईँको आफ्ना सेनाहरू ट्रुप्सहरू राखेको ट्रुप्सहरू निकालेर लानुपर्ने परिस्थिति अमेरिकालाई अहिले भएको छ। अब चिन र इन्डियाको बिचमा यहाँ ल्याएर एसपी पास गराएर सेना कसरी राख्न सक्छ अब?
त्यो त सिधै चाहिँ मलाई तपाईँको डाङडुङ पार्ने अवस्था आउँछ। किन भन्दाखेरि यो त अब मध्यपूर्वबाटै भागिसकेको अवस्था छ अमेरिका। भनेपछि अब त्यो त्यतापट्टि हामी जाँदैनौँ। ती हिजोका
यस्तो मूर्ख काम पश्चिम एसिया युद्धमा ट्रम्पले किन गर्यो होला, जो सङ्कटमा परेका छन् अहिले, तर चीन झन् बलियो हुँदै गएको छ यो पश्चिम एसियाको युद्धले।
होइन
यो ट्रम्पले यो मूर्खता काम किन गरे होला?
होइन, यस्तो छ, उनीले संसार चाहिँ मतलब यो इजरायल र चाहिँ ट्रम्पको भलाकुसारी यिनीहरूको सहमतबाट गोप्य सन्धिबाट भएको हो। तपाईँको के त भने आज हेर्नुहोस्, मुसलमानहरूले ईद उल फितर पनि मान्न पाएन। ईद उल फितर आजदेखि सुरु भयो हेर्नुहोस्, आज भोलि पर्सि 3 दिन छ। अब लडाइँको लडाइँ छ, ईद उल फितर उनीहरूले कसरी मान्ने त्यो अवस्था छ। तपाईँको के त भन्दाखेरि
अब हर्मुजको बन्दको कारण विश्वका चुला बन्द हुने अवस्थामा नेपालको हालत यो छ।
चुला बन्द हुने अवस्था छन्। किन त्यो सबै त्योहरूबाटै आउने हो।
तर जापानले त हर्मुज खोलिदिने भनेर इरानले भनिसक्यो है, जापानको लागि खुल्ला हुँदैछ हर्मुज।
अनि त्यो त कनि तपाईँको के त भन्दाखेरि चिनलाई खोलिसकेको छ, के त भने युवान दिन्छ, चिनलाई खोलिसकेको छ। चिनलाई अहिले त हर्मुज बन्द हुनाले
अनि यसका लागि चाहिँ हर्मुज स्ट्रेटको सुरक्षाका लागि ट्रम्पले युद्धपोत आशा गरेका छन्, विभिन्न देशसँग, नेटोसँग आशा गरेका
त्यो कसैले पनि दिएनन्। किन भन्दा यो असलमा यो चाहिँ मलाई के त भन्दा अहङ्कार, ट्रम्पको अहङ्कार र नेतन्याहुको तपाईँको के त भन्दाखेरि इजरायलका प्रधानमन्त्री नेतन्याहुको अहङ्कारले गर्दा आउँदै भएको युद्ध हो। यो चाहिँ तपाईँको के त भन्दाखेरि नाटोलाई पनि फाइदा छैन र युरोपियन कन्ट्रीहरूलाई पनि फाइदा छैन। उनीहरूको लडाइँमा हामी जाँदैनौँ भनेर बेलायतले पनि भनिसक्यो र नाटोले पनि भनिसक्यो। यो अवस्थामा के त भन्दाखेरि अब एक्लो परेका छन् तपाईँको ट्रम्प। एक्लो ट्रम्पले के गर्न सक्छ, नेतन्याहुले केही गर्न सक्ने अवस्था छैन। अब अहिले गएर त के भनेदेखि मैले त चाहिँ इजरायललाई बचाउनु पर्ने के अवस्था छ र म किन इजरायललाई बचाउन सक्छु म भन्ने खालको कुरा चाहिँ ट्रम्पले गर्न थालिसकेका छन्। यसको अर्थ के त भन्दाखेरि जुन इजरायलमाथि जुन एट्याक भइरहेछ इरानको, अब त्यहाँबाट नै उनले खुट्टा झिकिसकेको अवस्था छ। अब यहाँ एसपिपी आएर एसपिपी चाहिँ मतलब यहाँ ट्रुप्स रहन्छ, अमेरिकन ट्रुप्स रहन्छ भन्ने कुरामा तपाईँको अब चाहिँ धेरै चाहिँ मलाई के त भने ब्याक भएको अवस्था छ। किन भन्दा मध्यपूर्वबाटै अमेरिकन सेनाहरू भागिसकेका अवस्था छन्, झिकिसकेको अवस्था छ।
भनेपछि अब के देख्नुहुन्छ त विश्वको अवस्था, नेपालको
अब चाहिँ के त भन्दा नेपालको भविष्य पनि धेरै अब त चीन विश्व शक्तिको एउटा चाहिँ ताज बोकेर अगाडि आउने अवस्था किन भयो भन्दा डिडलराइजेसन भइसक्यो, हर्मुजले नै डिडलराइजेसन गरिसक्यो। किन भन्दा युआन चाहिँ मतलब लिएर मात्रै हर्मुजबाट चाहिँ बन्दरगाहबाट चाहिँ तपाईँको सीपोर्टहरू तपाईँको छिर्ने अवस्था अहिले सिर्जना गरिसक्यो र डलर चाहिँ मतलब तपाईँको कामै दिँदैन, डलरलाई चाहिँ डी गरिसक्यो। अब त्यो हुँदाखेरि के भन्दा पेट्रो डलर जब सकिएपछि अमेरिकाको चाहिँ मतलब तपाईँको जुन स्रोत छ, पेट्रो डलर सकिएपछि स्रोत सकियो। त्यो अहिले मध्यपूर्वको लडाइँमा जुन चाहिँ अमेरिकाको 40 ट्रिलियन डलरको हतियार चाहिँ नष्ट भयो, अब त्यसलाई उ गर्नलाई अब इरानले राखेको प्रस्ताव त्यहाँबाट निस्किनु परेपछि अहिलेसम्म भएको क्षतिपूर्ति तिर्न सक्ने अवस्था इजरायल र अमेरिकाले नतिरेसम्म यो युद्धलाई नरोक्ने भनेर इरानले भनिसकेको अवस्था छ। त्यसैले गर्दा यो के देखिन्छ भन्दा अब पश्चिमा शक्ति यता आएर पिर गर्छ भन्ने कुरामा त्यत्रो आत्तिनुपर्ने अवस्था छैन, किन ऊ भागिसकेको अवस्था छ।
नेपाललाई चाहिँ के फरक पर्छ, नेपालको अवस्था के देख्नुहुन्छ अब यस्तो बेलामा
नेपाल त अब के हो भने ढुङ्गो हान्दा लाग्ने ठाउँको विश्व शक्तिको ताज बोकेर आइरहेको छ। यत्रो चाहिँ 1300 किलोमिटर चाहिँ मलाई तपाईँको सिमाना रहेको चीन तपाईँको चाहिँ शक्ति सम्पन्न अर्थात् विश्व शक्तिको ताज बोकेर आइरहेको छ र उसले उद्योग स्थापना गरिदिन्छु भनेर भनिरहेको छ। नेपाल त एकदम अच्छा छ नि,
भने अब नेपालीहरूको भविष्य सुखद छ,
नेपालीहरूको भविष्य उजागर अर्थात् भविष्य उज्जवल छ।
उज्जवल छ।
तर यो बाटो अहिलेको अब आउने भावी प्रधानमन्त्री अथवा राष्ट्रसभाको नेतृत्वले बालेन शाहले यसलाई सुझबुझका साथ अन्तर्राष्ट्रिय चाहिँ मतलब राजनीतिलाई फड्काएर केलाएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। नेपालीको भविष्य उज्जवल छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो परिवारलाई मेरो धन्यवाद र श्रोतागणमा मेरो नमस्ते।
हस्।